रेडी भइसकेको छ। हाम्रो बाबा चाहिँ यहाँनिर सुतिरहेको छ, किनकि बाबालाई पनि मैले भन्नुपर्छ नि त, हिजोदेखिको भनिरहेको छु बाबालाई त, बाबा म आज जाने मेरो माइत भनेर चाहिँ भनिरहेको छु। बाबा लु म गएको अब, ल ल बस्दै गर्नु ल,
ल।
भोलि आइहाल्छु बिहान नै मेरो माइतीघर। यी जरा चाहिँ यतिको निक्लिन्छ अनि यो त लड्छ पो नि जरा त अन्त, होइन भाइ? अँ म यो को को, यो को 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 को?
हामी दुईजनाकै।
ए फुपूलाई के भन्नुपर्छ? हाँ, डर लाग्दो रहेछ खानामा चाहिँ। अन्डा रहेछ, वाउ, सो मेनी आइटम्स।
बस्न।
अहिले त अन्त सब्जीहरू बनाएको भए पनि हुन्थ्यो त हौ। र ओके साथीहरू, यहाँ मलाई चाहिँ यी मामा चिची सिची हालिसक्यो। अब चाहिँ म चाहिँ यहाँ ड्याङ्की ड्याङ खाने हो। नमस्ते बोल फ्याबलो, हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। साथीहरू आज पनि म आइसकेको छु मेरो छोटो मिठो ब्लगको साथ, यहाँ हातमा चार्जर पनि लिएर। साथीहरू आज चाहिँ म एकदमै आफ्टर 1 इयर बाद चाहिँ म चाहिँ अब मेरो माइत घर जाँदैछु। I'm so excited साथीहरू, किनभने दिदी आउनु भएको छ नि त। अन्त दिदी आउँदाखेरि चाहिँ दुईजना दिदीहरूलाई छोडेर म चाहिँ अब माइत घर जाने। माइत घर जानुको लागि चाहिँ सामानहरू एकदमै रेडी भइसकेको छ। हाम्रो बाबा चाहिँ यहाँनिर सुतिरहेको छ, किनकि बाबालाई पनि मैले भन्नुपर्छ नि त, हिजोदेखिको भनिरहेको छु बाबालाई त, बाबा म आज जाने मेरो माइत भनेर चाहिँ भनिरहेको छु। बाबाले ल एक दिन मात्रै बसेर आउनु भनेर चाहिँ मलाई त्यसो भनिरहेको छ नि त साथीहरू। अन्त त्यही कारण अब चाहिँ म चाहिँ रेडी भइसकेको छु, अब चाहिँ म जाने, किनभने 11 बजी दादा लिन आउँछ नि त सुकियामा। अन्त म 11 बजी चाहिँ टक्कै पुग्नुपर्ने हुन्छ। यहाँ हेर्नु नि साथीहरू, मेरो त कपालहरू पनि भाक्साङ भुक्साङ टाइपको त्यस्तो भइरहेको छ, तर कोही बात छैन। बाबा चाहिँ यहाँनिर सुतिरहेको। बाबा लु म गएको अब, ल ल बस्दै गर्नु ल,
ल। ल।
भोलि आइहाल्छु बिहान नै।
बिहान आएर।
अँ ल बस्दै गर्नु,
ल। हुन्छ नि।
खानाहरू खानु ल राम्रोसँगले।
ल।
दिदी हुन्छ, दुईजना दिदीहरू छँदैछ हो, म आइपुगिहाल्छु नि भोलि बिहानै ल,
ल। ल।
राम्रोसँग बस्दै गर्नु ल,
हुन्छ।
भोलि बिहान नै यता आइहाल्छु म ल।
अँ। अँ।
बाबालाई चाहिँ मैले भनिसकेँ, किनकि बाबालाई मैले हिजोदेखिकै भनेको नि त म जान्छु।
अँ।
बाबालाई चाहिँ बार बार भनिरहनुपर्छ साथीहरू, अन्त त्यही कारण अहिले फेरि एकछिनमा सोध्छ कहाँ गयो भनेर।
अँ।
अन्त त्यही कारण चाहिँ बाबालाई चाहिँ मैले अब हिजोदेखिको भनेको, अन्त अहिले पनि भनिरहेको छु। अब बाबा चाहिँ सुतिबस्छ दिनभरि, दुईजना दिदीहरू छँदैछ, जेठानी दिदीहरू दुईजनाले हेरिहाल्छ साथीहरू।
अँ।
अन्त म चाहिँ आज म माइत नगएको पनि एक वर्षै भयो नि त है बाबा, एक वर्षै भइसकिसक्यो। अन्त त्यही कारण चाहिँ मलाई पनि जानु पुरा इच्छा लागिरहेको छ। अन्त त्यही कारण दिदीहरू दुईजनै हुँदाखेरि चाहिँ म चाहिँ पुगेर आउने एकछिन साथीहरू,
आउनु।
म पुगेर आउँछु ल बाबा, ल बाई बाई, राम्रोसँग बस्दै गर्नु।
ल।
ऊ आखेलाई भनिराख,
ल।
Bye bye.
भोलि बिहानै आउँछु हामी ल।
बिहान
अँ छिटै आउँछु
है।
ल, ल छिट्टै आउँछु नि हामी। भोलि बिहान नै छिट्टो परेर आउनु भन्दैछ बाबाले चाहिँ मलाई। मेरो बुढाले त 2-3 दिन बस न भनेर भन्दै थियो, तर दिदीको पनि अब छुट्टी छैन नि त ज्यादा, अन्त त्यही कारणले गर्दाखेरि चाहिँ म छिटै गएर छिटै आउनुपर्ने हुन्छ साथीहरू। अन्त त्यही कारण चाहिँ अब चाहिँ म चाहिँ गएको, एकदमै कन्टिन्यू बन्नुहोस्। अब हामीलाई चाहिँ परसम्म वरुणले पुऱ्याइहाल्छ। लु कन्टिन्यू बन्नुहोस्, मेरो माइतको ब्लगहरू सबै कुछ देखाउने छु म साथीहरू। मेरो माइतमा कन्टिन्यू लागेको मेरो यहाँ दुई दुईजना जेठानीहरूलाई छोडेर म पनि जानु पऱ्यो नि त कोही कोही बेला, होइन? लु बाई बाई ल, कल आएगा, कल आएगा, मलाई लिने मान्छे आइसकिसक्यो यहाँनिर।
ल बाई।
यी लु घुमाऊ भाइ, जाउँ। लु गएको बाई बाई, बाई। माइत यो अगाडि राखौँ ल भाइ, हुन्छ? राजु दादा गएको है, मेरो साक्षी दाजुलाई गएको भन्नु पऱ्यो नि। ल अब गएको, बाई बाई। लु वरुण त हामीलाई यहाँसम्म। ल ल म फोन गर्छु नि, ल ल बाई बाई। लु हामी चाहिँ अब गएको साथीहरू छोडेन र नतासा यहाँ अघि नै एक ट्रिप गऱ्यो नि त वरुणले, अन्तखेरि यहाँ पोका पत्ता बोकेर बसिरहेको छ। लु गो गो नतासा, let's go. माइत जानु एक्साइटेड? आमामा माइत जानु कसलाई एक्साइटेड हुँदैन साथीहरू? लु भन्नु त, म त झन् यहीँ छु र पनि। जुत्ता मैला हुन्छ बाबा, राम्रोसँग लिन। यहीँ छु र पनि अब 1 इयरकै बाद जाँदैछु, किनभने त्यस्तै त हो, घरको काम कुरो व्यवस्थाले गर्दाखेरि जानु पाउँदैन, त्यस्तै हो साथीहरू। अन्त आज चाहिँ धन्न दुईजना नानाहरू घरमै ढ्याक्कै छ रहेछ। अब म चाहिँ लाग्दिएको, तर पनि बाबाले मलाई भोलि बिहानै आउनु भनेर भनेको छ साथीहरू। लु कन्टिन्यू गर्नुहोस् निमा लिम्बू भ्लगसँग। जति पनि मेरो च्यानलमा न्यू हुनुहुन्छ साथीहरू, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है ल साथीहरू। ल साथीहरू, म चाहिँ फाइनली घुम रेलवे स्टेसन चाहिँ आइपुगिसकेको छु। नानीहरू अगाडि गएको छ। म चाहिँ त्यहाँबाट चढ्छु नि त अब एकछिनमा। आम्बो थाक्यो, गाडी पनि पाउँछ कि पाउँदैन साथीहरू। म चाहिँ अलिकति लेट भएँ, नानी र छोडेन चाहिँ त्यहाँनिर बसिरहेको छ। मुटुहरू मुखमै निक्लिँदा जस्तो भयो त साथीहरू, अलिक छिटो छिटो हिँडेको त। अन्त लु अब चाहिँ हामी यहाँबाट चाहिँ गाडी चढेर सुकेसम्म जाने, सुकेबाट चाहिँ दादा आउनुहुन्छ आउनु साथीहरू। मेरो चाहिँ यहाँनिर भइसकिसक्यो यो सबै किनकान। यहाँनिर दादा चाहिँ आउनु भ्याइँदैन नि त। अन्त मलाई चाहिँ दादाको साथीको गाडी भनिदिइरहेको छ। अन्त म चाहिँ त्यसमै जाने। अब यो सामानहरू चाहिँ पहिला हाल्नु प्रकृतिको लागि, विशेष गरी उसको लागि मिठाईहरू। अन्त मैले चाहिँ यहाँनिर मिठाईहरू सबै किनेर चाहिँ ब्यागमा चाहिँ हालिसकेको छु। अन्त यो चाहिँ यहाँ हाल्नुपर्ने छ, अमुल गोल्ड चाहिँ नानाले मगाएको। अन्त अब एकछिनमा चाहिँ हामी जाने, एकैछिन उयो छ त्यहाँ अनलाइनको सामान पनि छ अरे लासाङको। अन्त त्यो चाहिँ थाप्नु गएको छ भाइले, बिचरा पर्खिरहेको छ नि त। अन्त त्यही कारण चाहिँ पहिला म फर्स्ट अफ अल यहाँनिर सामानहरू मिलाउँछु। यहाँ चाहिँ मैले यहाँबाट चाहिँ मिठाईहरू सबै किनेँ भाइहरूको दोकानबाट। यो चाहिँ सबै एभाइलेबल हुन्छ नि त। अन्त त्यही कारण कन्टिन्यू गर्नुहोस् नि मलाई मसँग साथीहरू। छोडेन, म यहाँ छु, यता आऊ। यहाँ चाहिँ यिनीहरूले यो अनलाइनको सामान, लासाङको अनलाइनको सामान रहेछ र चाहिँ लिएर आउँदैछ। लु जाउँ, म यहाँ आऊ, गाडीमा चढ। ल भयो है, थाप्यो, ल जाउँ। ल अब हामी चाहिँ लागेको साथीहरू सुकेबाट चाहिँ। अन्त तिमीहरू दुईजना यहाँ बस ल ब्यागमा। ल जाउँ भाइ। ल ल तब साथीहरू हामी चाहिँ अब लागेकै घर जानु त यसरी जानु पऱ्यो नि त हामी त। म त यस्तो हुन्छ नि त, जामले एकदम जामले यस्तो डरलाग्दो जाम थियो। अन्त जामले गर्दाखेरि चाहिँ हामी एकदम उयो भयो नि त। यति बेला त हामी घर पुगिसक्थ्यौँ नत्र त। ल कन्टिन्यू गर्नुहोस्। अब चाहिँ लागेको। लु मेरो गाउँको बाटो चाहिँ यस्तो रमाइलो दामी, वाह कोक्रोमा हिँडेको जस्तै हुन्छ नि तर यहाँ चाहिँ निन्द्रा पनि लाग्छ, मजाको छ। लु ल फाइनली हामी चाहिँ घर आइपुग्यो। मेरो ओइ के हो तेरो कपाल त्यो? प्रभु नमस्ते। ला ओइ के हो त्यो कपाल? छेरिङ भाग्यमा भाग्यमा अब्बुई कस्तो डर लाग्दो देखेको नि त।
डुप्लिकेट हौ, डुप्लिकेट।
ल हामी चाहिँ फाइनली आइपुग्यो साथीहरू। अब चाहिँ उत्तमले गाडी धुँदै रहेछ त्यहाँनिर। म त हाम्रो प्रभुको कपाल देखेर त तर्सेँ पनि त एकछिन त नानी। है टेरिका हामीलाई लिनु चाहिँ दुई दुईजना आइपुगेछ। फाइनली मेरो माइतीघर चाहिँ आइपुग्यो साथीहरू। मेरो माइतीघर है, हामी माइतीघर आइपुग्यो। सबै निकाल्यो। लु यो झोला बोक टाप भाइ फुट्ने छ त्यहाँ। ल बिस्तारै बोक ल। मलाई लिनु आएछ बिचरा मेरो। हो त्यो तुतुली बोक्छ त्यो एउटा। लाज त छिटो जाउँ। मेरो भँदै थियो ढोड्याक। भाइ चिया खाएर जाने भाइ हिँड्नु नि अन्त तल। हँ चिया खाएर जाने भाइ हिँड्नु तल। ए
चल न।
हाम्रो आफ्नै घरको भाइ ऊ हाम्रो उत्तमले चाहिँ हौ।
खै त्यो
अनि ल ल जाउँ जाउँ जाउँ। मेरो घर आइपुग्यो, मेरो घर आइपुग्यो। हेन
जरा लिन आएको होइन, जरा लिन आएको होइन, जरा छैन।
अँ खुट्यो खुन्यो कसले खुन्दैछ?
खन्दै निस्केको छैन।
सरनले खन्दैछ। मेरो लागि चाहिँ भाउजूले चाहिँ एक बोट जरा चाहिँ नखुनिराखिदिएको थियो नि त साथीहरू। भरे त जरा त निक्लिन अरे भन्दैछ, खुन्दैछ अरे। यहाँ हेर न, वाउ कुच्चो कुच्चो ब्रुम भन्छ यसलाई के इङ्ग्लिसमा चाहिँ होइन? प्रभाकर के के भन्छ भन त कुच्चोलाई? फेरि अहिलेको नानीहरूलाई त याद हुँदैन भाइ साथीहरू।
ल फाइनली मेरो गाउँ चाहिँ यस्तो छ साथीहरू। यहाँ माथि चाहिँ यो आकाशमा चाहिँ आज पुरा बिरालोले लुगा सुकाएछ साथीहरू।
तल पनि हेर्नु लड्ला नि।
अन्त त सिनहरू त एकदम ब्युटिफुल छ नि मेरो माइती घरको त। आज यत्रो 1 इयर बाद आउँदा चाहिँ एकदमै कस्तो खुसी लाग्दछ नि साथीहरू। आफ्नो माइत आउँदा कसलाई खुसी लाग्दैन त होइन साथीहरू। तर एक मनले दुःख पनि लागिरहेको छ, बिचरा बाबाले भोलि बिहानै छिट्टो गरेर आउनु ल भनिरहेको छ नि त साथीहरू। अन्त त्यही कारण चाहिँ बिचरा बाबालाई माया लाग्छ, बाबालाई छोडेर आएको। वाह इस्कुस पनि कत्रो कत्रो रहेछ साथीहरू यहाँ त। आम्मामा लु मेरो गाउँ चाहिँ यस्तै छ है साथीहरू। अब आइपुगेँ, यहीँ हो मेरो घर चाहिँ, अलिकति मात्रै हिँड्नुपर्छ। यहाँनिर सिँढीहरू चाहिँ यस्तो छ नि त। ला हो र माछा मार्यो लु, नतासाले त माछा मारिहालेछ है।
उहाँ माथि ठुलो भएको होला हौ म ठुलो भएको होला हौ।
अँ नतासा ठुलो भएको। लु साथीहरू हाम्रो घर चाहिँ यस्तो छ, यहाँ हेर्नु नि दाउरा चिरेको भए बस्तीको नेचरै डिफ्रेन्ट हुन्छ नि होइन साथीहरू। यी कुकुरले चाहिँ टोक्छ अरे साथीहरू, उहाँ हेर्नु न भाक्लाक भोक्लुक बहिनीलाई टोक्छ है भाइ, हेरे मार्छ नि फेरि। लु यो कुकुरले चाहिँ टोक्ने रहेछ नि त साथीहरू, अनि टोक्यो भने त बर्बाद पनि भइगयो नि, बर्बाद पनि भइगयो। यहाँ हेर्नु ल, यहाँबाट चाहिँ म देखाउँछु, यति दामी सिनेरी देख्छ साथीहरू। यहाँ तल देख्दै गर्ने चाहिँ मिरिकको यो छब्बिसे, यो पशुपति, यहाँबाट चाहिँ दामी देख्छ नि त। मेरो यही हो हाम्रो घर चाहिँ, यहाँ छ मेरो घर। यो सबै हाम्रो घरहरू साथीहरू। हेर्नु न कस्तो राम्रो देख्छ त, ब्युटिफुल छ नि साथीहरू मेरो माइतीघर। लु यिनीहरू तल पुगिसकिसक्यो, म चाहिँ यहाँ भाउजूको घरबाट चाहिँ अलिकति देखाउँदैछु नि त। अन्त त्यही कारण अब चाहिँ गएकोमा अब गएर पहिला मामा पनि खाने टाइम भइगयो नि साथीहरू, भोक पनि लाग्यो, जरा पनि खुन्दैछ अरे साथीहरू। त्यो जरा खुनेको पनि हेरौँला है। तलबाट अर्को भदै, मेरो भदै आएर खुन्दै रहेछ बिचरा। म आउँछ भने सबैजना एक्साइटेड हुन्छ क्या साथीहरू माइतमा, किनकि म मात्रै छु नि त अलिकति टाढो बिहा हुने। अन्त त्यही कारण चाहिँ सबैजना मेरो नानाहरू सबै त्यहाँ वरिपरि छ। नानाको अर्को नानाको गाउँ पल्लो गाउँ हो। यस्तो हुन्छ साथीहरू। मेरो स्विट होम आइपुगेँ साथीहरू, मेरो sweet home, my sweetie sweetie home, my sweetie sweetie home. यस्तो सबैजना आउँदा गयो। तल होला माइजू त, माथि छ कि तल छ? कराउँदैछ त त्यहाँ तलतिर त।
हुन्छ त, राख्नु त भित्र।
ल आउँदैछ, निक्लेछ। ला अन्त यहाँ त योहरू त लडी पछाड छ त अन्त यी इस्कुसहरू त। ओइ भाइ तैँले चाहिँ बहिनीलाई पनि हालिदिएको?
फेरि एक बार गर त।
ऊ यहाँ त जरा खुनेको निक्ल्यो जरा,
ऊ छैन नि रहेछ नि हौ।
एउटा पनि छैन स। ओ प्राकुतु यहाँ आउन प्राकुतु। तर इस्कुस त हरियै थिएछ त है फेन्टु।
चाँडे
आम्माम हेर्नुहोस् है साथीहरू, हाम्रो बारीमा चाहिँ यस्तो पनि फल्छ नि, डल्लो डल्लो रहेछ त। आम्बो के अरे खरबुजा साथीहरू, खरबुजा खाने हो भने आऊ लु। अब यी जरा चाहिँ यतिको निक्लेछ साथी, अन्त यो त लड्छ पो नि जरा त अन्त होइन भाइ? आम्मा ए
त्यो आफूलाई मात्रै भयो त, तिमीलाई मात्रै त भयो।
अँ मलाई मात्रै त अन्त यी फ्यान्टुले अझै खन्दैछ, कहाँ होला र त्यतातिर, डरलाग्दो।
कोट्टारमा ट्राई
त्यहाँ छ अरे त्यो रम्बा भए पो भनेको त, रम्बा कहाँ पुऱ्याइ पऱ्यो योहरू गरममै लग्यो नि पक्का।
त्यो खन्नु न त्यहाँ माथि छ त। उहाँनिर हेर्नु
यो होइन नि, म सक्दिनँ।
खन्नु न।
सक्दिनँ रे। नमस्कार फ्याबुलो, नाम सेवल।
फाइन।
एकदम फाइन, एकदम फाइन। भाग्यमानी ठुलो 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 हुनु मेरो भदैहरू, ठुलो ठुलो हुनु। हाम्रो त यहाँ आउने बित्तिकै नतासा त चुलामा पसेको छ। ए यहाँ खै फुपूलाई त छेक गरेन त तिमीले त अन्त। यहाँ आऊ छिटो। खै फुपूलाई नाम सेवल गरेको, नाम सेवल गर।
यहाँ हेर्नु बटलको हालत मम्मा।
भाग्यमानी मेरो प्यारो भदैनी।
यहाँ हेर्नु मम्मा बोतलको हालत।
अँ आउने बित्तिकै यिनीहरू त खेल्दैछ नि त, बेग पनि नबिसाइकन। लु म त यतै पस्ने हो अब। हेलो, how are you? मेरो छेरिङको भाग्यमानी हुनु। हामी अघि आएर पनि म तल मुनि गएको, सिधै जरा भएकोमा अलिअलि निक्लेछ, ज्यादा निक्लेन। अब भोक सोक लागेको छ, टाइम कि टाइम पारेर खाने हो। यो को को, यो को को?
को को?
हामी दुईजनाको।
ए, फुपूलाई के भन्नुपर्छ?
नाम
हाँ?
नाम
नाम सेबल। अन्त thank you भनेको खै?
Thank you.
आम्बो, लु अब हाम्रो चाहिँ यहाँ खाना पनि रेडी भइसक्यो हाम्रो।
पोलिसी चाहिँ डरलाग्दो छ यसको चाहिँ।
आज चाहिँ डरलाग्दो रहेछ खानामा चाहिँ अन्डा रहेछ।
तिमी बस् न।
वाउ, सो मेनी आइटम्स। अहिले त अन्त सब्जीहरू बनाएको भए पनि हुन्थ्यो त हौ।
होइन, बस।
वा, यो को कोलाई हालिदिएको यत्रो यिनीहरू?
बस्दिनँ म। के त्यो तलै के भन्छ यो लासाङको कि एकछिन ल हालेर खाँदै गर छोड्यो नि ल यो त
अँ, हाम्रो नाना चाहिँ यस्तो दामी दामी बनाउँछ है खानेकुरा चाहिँ, चिकन, अन्डा करी, दाल, पुलाउ बनाइदिएको रहेछ नि त नानाले चाहिँ पुलाउ।
म नानीलाई दिन्छु ल। नानीहरूलाई तल खान्छु ल म त। न तँ के भन्छ पिलामा कम्ती मात्रै खानु हुन्छ।
वाह साथीहरू,
पुलाउ राम्रो भएन अझ नानाको।
अब चाहिँ यामी यामी पाराले खानुपर्छ। हाम्रो प्राकृतिले त फुपूलाई thank you भनिहाल्यो है। फुपूले सो मेनी चक्लेट्स ल्याइदिएको छ नि त है।
तिम्रो उता त बेडमा जाऊ तल।
तर यहाँनिर एउटा दुईवटा त्यो केकै हालिदिनु बिर्सेछ, त्यो अजमेर बेकरीबाट।
लु जानुहोस् तल बेडमा ल, तिमीलाई म तल दिन्छु। ऊ तल जानुहोस् त।
तर फोन गरेको छु, अहिले दादाले लिएर आउँछ।
किन म अहिले खान्छु।
खाऊ न, बस न दादा, सँगै बस, खाऊ बस।
खा तँ खा। के ले तल म दिन्छु।
ल छोरीले खाँदैछ, अब चाहिँ मेरो टर्न। ल ओके साथीहरू, यहाँ मैले चाहिँ यी मामा चिची सिची हालिसकेँ। अब चाहिँ म चाहिँ यहाँ ड्याङ्की ड्याङ खाने हो। अन्त खाँदा खाँदै म चाहिँ यो भ्लगलाई पनि एन्ड गर्छु साथीहरू, किनभनेदेखि चाहिँ साह्रै लामो भएर जान्छ नि त। अन्त त्यही कारण चाहिँ म चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्छु। अबको उब्रन्त भ्लग चाहिँ फेरि नेक्स्ट भ्लगमा आउनेछ साथी। फर्स्ट अफ अल चाहिँ अब यहाँनिर नानाले यति मिठो पुलाउ सुलाउ बनाएर राखिदिएको छ, म चाहिँ खानुपर्छ नि त। टेस्ट बताउनु पऱ्यो नि त।
कस्तो भएछ? हो नि
दामी टेस्टी टेस्टी भएछ।
तिमी त आज त के रोटीमा चाहिँ
अचारमा चाहिँ दामी उयोहरू पनि पसेको रहेछ, के भन्नु त, निम्बुहरू पनि।
निम्बु बिना त्यो अचार त हुँदैन नि त।
वाह,
निम्बु हुनै पर्यो नि त।
बाई बाई च्यारिदुम।